नमस्ते सम्पूर्णमा। सानो एउटा अपडेट गर्न गइरहेको छु। सर्वप्रथम तत्कालीन यो चाहिँ आजभोलि एउटा युवाले काठमाडौँमा चाहिँ पठाउको आफ्नो जीविकाका लागि मोटरसाइकलको पठाउ धन्दा गर्दै गर्दाखेरि चाहिँ पार्किङ अन्यत्र ठाउँमा पार्किङ गरेको भनेर चाहिँ स्थानीय नगर प्रहरीहरूले चाहिँ उहाँलाई एउटा आफ्नो औकातभन्दा धेरै माथिको फाइन हान्न खोज्दै गर्दा उहाँले चाहिँ अब त्यसमा तिर्न नसक्ने अवस्था भइसकेपछि आत्महत्या गरिराखेको भिडियो सामाजिक सञ्जालमा उहाँको एकदम तस्बिरहरू आउँदै गर्दा र अहिले हस्पिटलमा रहँदै गर्दा का कुराहरूलाई जोड्दै जाँदाखेरि चाहिँ हरेक नेपाली नागरिकप्रति चाहिँ एउटा भ्रम पनि फैलाइराखेको हुन्छ होइन। यो सरकार अहिलेको निलो मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यस्तो गर्यो भन्ने विषयवस्तुहरूलाई चाहिँ जोडिराखेको छ। तर यो सरकारले भन्दा पनि स्थानीय सरकारले चाहिँ यो हरकत देखाएर माथिल्लो सरकारलाई गिराउने काम गरिराखेको छ। त्यसमा चाहिँ जनता सभ्य हुन जरुरी छ। बालेन सरकारलाई सिद्ध्याउने खेल यहाँ स्थानीय सरकारको छ र स्थानीय नगर प्रहरीहरूले त्यो हरकत गरिराखेका रहेछन्। अनि त्यो हरकत गर्दै गर्दा अनि माथिल्लो सरकारलाई यो गिराउने यो चाहिँ 34 वर्षको रणनीति हो। यसमा साथीहरू हामी सबै नेपाली जनमानसले बुझ्न जरुरी छ। अब यसलाई पनि सत्य बालेन सरकार माथिल्लो निकायले छानबिन गर्दा, तर स्थानीय सरकार जुन नगरमा रहेका अहिले हरेक ठाउँमा पनि यस्ता क्रियाकलापहरू चलिरहेका छन्। जस्तै कि काहीँ दोकानको लाइसेन्स चेक गर्ने भनेर चाहिँ हरेक सामान पक्राउ परिरहेका छन् होइन। त्यो पनि अब बालेन सरकारकै नाम लगाएर होइन। त्यसबाट चाहिँ अब सम्बन्धित कानुनी प्रक्रिया अनुसारले पसल चाहिँ खोल्नुपर्छ, तर त्यसमा पनि एउटा समय दिइन्छ, एउटा समय अनुसारले चाहिँ उसलाई फाइन हालिन्छ। तर यहाँ चाहिँ जबरजस्ती उठाउने कार्यक्रम भइरहेको छ, किनभने माथिल्लो सरकारको आदेश हामीले पालना गरे हो। सरकार तिमीहरूले भोट हिजो घन्टीमा हालेर चाहिँ पाउने यही हो, हामी हुँदा त यस्तो थिएन भने जस्तो एउटा बनाउने माध्यम भइरहेछ। अब यसमा सत्य जनताले चाहिँ बुझ्न जरुरी छ होइन। अब त्यहाँ ठिक छ, एउटा कानुन पालना त सबै हामी तपाईँले गर्नुपर्छ, तर उसलाई पनि एउटा चान्स दिइन्छ, एउटा चाहिँ समय दिइन्छ होइन। तर यहाँ चाहिँ समय नदिकन जबरजस्ती उठाउने काम स्थानीय सरकारले गरिरहेछ। अनि त्यो स्थानीय सरकारले चोट कसलाई दिएको छ भन्दा माथि चाहिँ सत्तामा भएका सरकार व्यक्तित्वहरूलाई चाहिँ गिराउनलाई यो 34 वर्ष काङ्ग्रेस एमाले माओवादीको षड्यन्त्र भइरहेको छ। यो जनताले अवश्य बुझ्न जरुरी छ। अब स्थानीय सरकारमा पनि चेन्ज गरेर नयाँ नेतृत्व युवा ल्याउनुपर्छ है त। यो म भन्दै नयाँ सांसदज्यूहरूका अहिलेका सक्षम युवाहरूका भनाइहरू जोड्न चाहँदैछु सांसद भवनभित्र, कृपया सुनौ है त।
सीमा नाकाको सुरक्षा गर्ने जिम्मा पाएका प्रहरी र सशस्त्र प्रहरी नै तस्करको एजेन्ट बनेपछि देशको अवस्था के होला? झापाको काकरभिट्टा नाकामा वर्षौंदेखि चलिरहेको यही तस्करीको कालो जालोका विषय।
सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो सभामुख महोदय। हाम्रो सिंहदरबार।
सम्माननीय सभामुख महोदय, सदनमा प्रस्तुत नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धी विधेयक 2083मा सैद्धान्तिक छलफलमा भाग लिँदै विधेयकको सम्बन्धमा केही कुरा राख्न चाहन्छु। नेपाल विशेष सेवा ऐन 2042 को
अब हामीहरूले चाहिँ अहिले हेरिहाल्यौँ होइन, नयाँ सांसदज्यूहरू होइन, नयाँ नेतृत्व राजनीतिक चाहिँ व्याख्यामा फर्स्ट टाइम चाहिँ सत्तामा र अहिले सांसद भवनभित्र छिरेर चाहिँ उहाँहरूको बोल्ने र काम गर्ने सिस्टमहरू सबै हामीले हेऱ्यौँ र उहाँहरूले जुन सत्यता बोलेको कुरालाई पनि मनन गऱ्यौँ। हिजो होइन चाहिँ एउटा कस्तो थियो भने काम गरे जस्तो देखाएर पर्दा पछाडि चाहिँ झुटो एउटा खेती गर्ने 34 वर्ष राजनीतिक दलको क्रियाकलाप थियो भने यो सरकारमा गएका हरेक युवाहरूको सत्यतालाई वर्णन गरेर सत्य कामलाई अग्रता दिई अगाडि बढ्ने सिस्टम छ। अब हामीले हेरिहाल्यौँ। र अर्को नयाँ भनाउँदो श्रम स्वीकृति पार्टीका व्यक्तित्व सांसदहरूको पनि त्यो सांसद भवन गएर कुन कुरा कसरी बोल्ने भन्ने चाहिँ एउटा मानसिक चेतना नभएका सांसदहरूको पनि यहाँ सुनौँ अब, अनि त्यस पछाडि चाहिँ फेरि जोड्नु।
सभामुख महोदय, त्रिवी चिकित्सा शास्त्र।
हामी भोजपुरेले के जनताले छुन सक्ने सरकार पायौँ त? मलाई लाग्छ पटक्कै लागेन। हिजोको दिनमा जुन उत्साहसँग हामीले दुई अञ्जुलीभित्रको माटो चुनाव चिन्ह भएर भोट मागेर हिँड्यौँ नि, तर त्यो अहिले मलाई पछुतो लाग्दैछ, किनकि सांसद जन।
अब सुनिहाल्यौँ होइन, र उनी सांसद श्रम स्वीकृतिका सांसदलाई भोट हालेर जिताउने व्यक्तित्वहरूको पनि हामीले जनमासको पनि कुरा सुनिहाल्यौँ। भनेपछि पछौटो यहाँसम्म भइसकेको रहेछ होइन, नेपाली चाहिँ मासलाई, जनमासलाई। अब भनेपछि अब फेरि 84मा तपाईँ हामीले अझै पनि यस्तै व्यक्तित्वहरूलाई कै प्यानललाई जिताएर अनि के अझै नेपाल पछि पारेर अझै पनि जिरो म्यानमारकै स्टाइलमा पुर्याउनु पर्ने हामीहरूले हो त अझै होइन नि। अब सचेत हुन जरुरी छ। 84 आउँदैछ, अब सोच्न जरुरी छ। जनता जनार्दन हुने समय आउँदैछ, अझै पनि जनता जनार्दन हुनैपर्छ जस्तो मलाई लाग्छ। साथीहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट लेख्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय घण्टी, जय देश, जय इलाम, जय नेपाली नागरिक।